नमस्ते खरसाङ।
यो हो ठेकीफल अथवा किवी, एउटा नौलो फल। हेर्दा अन्डाको आकारभन्दा अलिक ठुलो, स्वादमा हल्का गुलियो अनि सुगन्ध अलि आइफल जस्तो, जसको हाल राष्ट्रिय अनि अन्तर्राष्ट्रिय बजारमा यसको माग धेरै रहेको छ। यसको खेती चीन देशबाट सुरु भएको हो। त्यसैले होला यसलाई किवी बाहेक चाइनिज ग्रसबेरीको नामले पनि प्रसिद्ध छ। अहिले हाम्रो भारतवर्षको हिमाचल प्रदेश, उत्तर प्रदेश, जम्मू काश्मीर, मेघालय, अरुणाचल प्रदेश, कर्नाटक, उत्तराखण्ड, सिक्किम अनि केरला साथै हाम्रो दार्जीलिङ पहाडी क्षेत्रको मिरिक अनि खरसाङ क्षेत्रका स्थानीय ऊर्जाशील कृषकहरूले किवीको खेतीमा आफ्नो हात आजमाइरहेका छन्। अहिले नमस्ते खरसाङको टोली आइपुगेका छौँ खरसाङदेखि केही माथि पर्ने दिलाराम नजिक अरिङ्गले। यहाँ बस्दै आउनुभएको एउटा दाम्पतिले किवी फलको खेती गर्नुभएको हामीले देख्यौँ। खेती गर्ने तरिका देखेर हाम्रो मन उत्साहले भरियो। उहाँहरू हुनुहुन्थ्यो रिता शेर्पा अनि करुण शेर्पा। हाम्रा ती उद्यमी कृषकहरूसित आजको अङ्कमा हामी साक्षात्कार गर्नेछौँ। तर त्योभन्दा अघि विशेषज्ञ सहकृषि प्रशासन अधिकारी डाक्टर रामप्रसाद सन्यालसित ठेकीफल के हो र यसको इतिहास र वर्तमान कस्तो छ भन्ने विषयबारे थाहा पाउनेछौँ।
क्युबी हाम्रो नजदिकी जो ठाउँ छ नेपालतिर हुँदैछ, विशेष गरेर नेपालको इलाम डिस्ट्रिक्टमा बृहत रूपमा खेती गर्दैछ। त्यहाँ सरकारले पनि भरपुर सहायता दिँदैछ। हालमा हामीले हेऱ्यो भने सिक्किममा पनि यसको खेती सुरु भएको छ, नजदिकी अरुणाचल प्रदेशमा पनि हुँदैछ। तर बृहत रूपमा जो खेती कुनै ठाउँमा छैन भारतवर्षमा। तर हाम्रो दार्जिलिङ जो पहाडी भेगमा जो वातावरण छ, यहाँको जो वातावरणमा वा माटो क्युबी खेतीको लागि पुरै सहायता गर्छ। अर्थात् हामीले व्यावसायिक रूपमा क्युबीको खेती गर्नु सक्छु, कुनै मुस्किल छैन।
अनि एकपल्ट यो बोट रोपिसकेपछि कति वर्षसम्म चाहिँ यसले उत्पादन दिन्छ होला?
हजुर, म पहिल्यै भने जे राम्रो प्रकारले हेरचाह गऱ्यो भने 30 देखि 40 वर्षसम्म फलाइ पाउँछ, अर्थात् लाभजनक फल। क्युबी रोप्ने बित्तिकै मोटामोटी नेक्स्ट इयरमा फलाइ आउँदैन, 3 वर्षमा अलिअलि फलाइ लाग्छ, चौथा वर्षमा फोर्थ इयरमा अलिकति बेसी, मोटामोटी 6-7 वर्ष बादमा बेसी मात्रामा, एकदम बेसी मात्रामा चाहिँ फलाइ लाग्छ। एउटा बोटदेखि कमसेकम 40 देखि 50 किलोसम्म क्युबी फलन निश्चित हामीले गर्नु सक्छौँ। अहिले इन्टरनेसनल मार्केटका क्युबीको भयङ्कर डिमान्ड छ। डिमान्ड कस्तो छ, तपाईँले नजदिकी सिलिगुडी मार्केटमै फल दोकानमा जानुहोस्, एउटा क्युबीको बिक्री कमसेकम 40 देखि बेसी 70 रुपियाँ, योभन्दा कम्ती पाउँदैन, 30मा पनि पाउँदैन, 40 देखि 70 रुपियाँमा बिक्री हुन्छ। सपिङ मलमा पनि हुन्छ। तर क्युबी किन यति महँगा, यो पनि एउटा कुरा। क्युबीको जो फल यो स्वादिष्ट फलको रूपमा बिक्री हुँदैन, जस्तै म्याङ्गो, केरा, लिची जस्तै स्वादिष्ट फल, त्यस्तो रूपमा क्युबी खरिद गर्दैन, आम जनताले खाउँदैन। तर जुनाको जानकारी छ यो क्युबी फलभित्र के छ, उनीहरूले खान्छ, किनकि किवीमा अधिक मात्रामा भिटामिन सी छ, साथै भिटामिन के, भिटामिन ई छ, खनिज पदार्थ छ, नाना किसिमको जो खनिज पदार्थ हाम्रो बडीको लागि एकदमै उत्तम मानिन्छ, त्यो किवीमा छ। किवी नियमित रूपमा सेवन गऱ्यो भने मोटापन घटाउँछ, यो पनि एउटा ठुलो कुरा। मोटापनको साथ हार्टको बिमारीको सम्पर्क छ, किवीले यो गर्छ। किवीभित्र प्रचुर मात्रामा एन्टिअक्सिडेन्ट छ। एन्टिअक्सिडेन्ट तपाईँलाई थाहा छ, जुन फलमा एन्टिअक्सिडेन्ट बेसी छ त्यो फलमा सेवन गऱ्यो भने तन्दुरुस्त बस्छ, अर्थात् एजिङको प्रिभेन्ट गर्छ। एजिङ मिन्स जो वयस्कको जो रूप त्यो रुकावट हुन्छ। लेडिजहरूको जो त्वचाको सुन्दरता वृद्धिको रूपमा काममा गर्छ, रिङ्कल आउँदैन, त्यो एउटा कुरा। अरू एउटा कुरा, उच्च रक्तचाप घटाउनको लागि किवीको महत्त्वपूर्ण भूमिका छ। अर्थात् किवी हामीले सेवन गऱ्यो भने जुनको ब्लड प्रेसर ज्यादा छ उनीहरूको ब्लड प्रेसर घटाउनमा मद्दत गर्छ। यस्तै किवीमा इम्युनिटी पावर अर्थात् रोग प्रतिरोध क्षमता, कतिजना नानीहरूको छ झट्टै सर्दी लाग्छ, यस्तै बिमारीमा पर्छ, उनीहरूको हामीले किवी दियो भने उनीहरूको बिमारीमा भिटामिनको रूपमा एउटा प्रिभेन्ट दिन्छ, अर्थात् सर्दी काँसी यस्तो हुँदैन। यो एउटा कुरा, अर्थात् इम्युनिटी पावर डेभलप गर्नुको लागि किवीभित्र यो गुण छ। त त्यसलाई किवी फ्रेसको फ्रुटको रूपमा बिक्री हुन्छ, जो जुनाले विशेष गरेर हाई क्लास सोसाइटी जुनाको जानकारी छ, अहिले त मोबाइलको जमाना, इन्टरनेट घाटेर उनीहरूले थाहा पाउँछ किवीभित्रको, उनीहरूले किवीको महँगा छ तर दबाई खाउनुभन्दा त यो किवी फ्रुट खानु मेरो विचारमा उचित छ। यो खायो भने सुस्थ सबल एउटा जिन्दगी हामीले बिताउन सक्छौँ। त्यसलाई किवीको दाम बेसी छ।
नमस्कार, म अरिङ्गले निवासी रिता राई है, शेर्पा।
नमस्ते, म करुण शेर्पा र आज हामीले झन्डै अब 2014-15 देखिको अलिकति मेरै इच्छाले र मैले काठमाडौँबाट यो किवीको उस ल्याएर खेती बिरुवा ल्याएर रोपेको थिएँ मैले र हुन्छ हुँदैन त्यति मलाई त्यो आइडिया थिएन र धेरै मैले त्यहाँनिर दार्जिलिङमा धेरै अब रन्जु भेली नेपालको इलामतिर धेरै गएर मैले सिकेर अलिकति अब फलाउने चेष्टा गरिरहेको छु अहिले यहाँनिर।
अनि अहिलेसम्म कति सिक्नुभयो किवी खेतीमा?
अब यसको त धेरै नै ठुलो प्रोसेस रहेछ र पनि मैले धेरै नसिके पनि अलिकति काम चल्ने चाहिँ अलिकति सिकिरहेको छु।
तपाईँले जो खेती गर्नुहुँदैछ कतिवटा रोप्नुभयो अनि कति वर्ष भयो रोपेको?
मैले तपाईँको 2014मा रोपेको, झन्डै तपाईँको बिरुवा चाहिँ यहाँनिर 10-12वटा छ लगाएको छु र अहिले धेरै अब म्याचुरिटी पनि भइसक्यो, यहाँ ठुल्ठुलो पनि भइसक्यो। यो
कुनै पनि खेती गर्दा हुँदै मल पनि लाउनु पर्ने हुन्छ र यो किवी खेतीलाई मलको व्यवस्था गर्नुपर्दाखेरि कसरी गर्दै हुनुहुन्छ अहिले?
डिसेम्बर जनवरीमा चाहिँ यो जति पनि तपाईँको यो उयो छ डल्लै पुरानो माटोहरू सबै हामी निकालिदिने, मलहरू सबै निकालिदिने अनि धेरै अब झन्डै 6 फिट अरे 6 इन्ची 8 इन्ची 10 इन्ची चाहिँ हामीले खनेर चाहिँ डल्लै पुरानो माटोहरू निकालेर त्यसमा हामी डल्लै मल जङ्गली मल मिलाएर हामी लगाउँछौँ।
अनि यो जात लाउँदाखेरि कुन चाहिँ लाउनु भएको तपाईँहरूलाई अलिकति याद छ?
यो जात चाहिँ मलाई त्यति अब अनुभव आइडिया भएन मलाई चाहिँ, र पनि अब लगाउनु चाहिँ लगाइरहेको छौँ।
रोप्नु तपाईँहरूले 2014 सालमा भन्नुभयो है, फल्नु चाहिँ कहिलेदेखि सुरु भएको हो?
2016 देखि फलेको है, 16मा अलिअलि 2-3 वटा 15वटा यस्तो त।
2016मा चाहिँ 14वटा जस्तो चाहिँ फल्यो, अब गन्ती नै गऱ्यो हामीले होइन। त्यहाँदेखि चाहिँ 3 वर्ष बादमा फल्छ अरे भन्दाखेरि चाहिँ अब यो साल त 3 वर्ष पुरा पुगेर 4 वर्ष भयो। अन्त यो साल चाहिँ एकदमै पहिलाको भन्दा चाहिँ ज्यादा नै फल लागेको छ है।
र यो चाहिँ अब यो अहिलेको यो फल लागेको बेलामा चाहिँ यो बुढो पत्ताहरू यसरी झर्ने गर्छ है। गर्दाखेरि चाहिँ अब डिसेम्बर जनवरीमा चाहिँ सबै झर्छ। झरेर चाहिँ पत्ताहरू एउटा पनि हुँदैन। नहुँदाखेरि एकदमै ड्राई सिजनमा चाहिँ हामीले यो मान्छे पनि लाउँछौँ है, हामी आफै मात्रै त गर्नु सक्दैनौँ। अन्त यसलाई चाहिँ 6 इन्ची त्यति खनेर चाहिँ जङ्गली मल, गाईको मल, अन्त हामीले जति जानेको यो काठकोइलाको धुलो यसरी मिक्स गरेर चाहिँ हामीले यसरी पुर्छौँ है। पुर्दाखेरि चाहिँ यसलाई यसो उच्च गरेर चाहिँ पुर्नु पर्दो रहेछ, किनभने यसको फेदमा चाहिँ पानी जमिनु नहुने रहेछ। पानी जम्यो भने चाहिँ पछि यसको बोटहरू मर्दो रहेछ। त्यसले गर्दा त्यो ज्ञान चाहिँ हामीलाई भएको छ अलिकति। तर यो चाहिँ हामीले विदाउट ट्रेनिङ, बिना ट्रेनिङ हामीले गरेको हो। यो फलले चाहिँ एकदमै राम्रो हुन्छ भनेको सुनेर चाहिँ अब नानीहरूलाई पनि राम्रो हुन्छ र यो अर्ग्यानिक फल हो भन्दाखेरि चाहिँ हामीले त्यो इच्छाले चाहिँ रोपेको मात्रै हो है। र यो चाहिँ हामीले बिना ट्रेनिङै गरेको हो, अहिलेसम्म गरिरहेको छौँ है। र यसको व्यवसाय भन्नुपर्दाखेरि चाहिँ अब अहिलेसम्म हामीले त अब यो फल त यही सालै त फलेको हो।
व्यवसायिक चाहिँ गरेको छैन।
त्यसले गर्दा हामीले मार्केट पनि लिएको पनि छैनौँ, लिनु पनि सकेको छैनौँ। र डाउलको एकजना बहिनीले, मैले सुन्दाखेरि डाउलको एकजना बहिनीले चाहिँ किवीको के अरे जुस बनाउनु हुन्छ अरे भनेको चाहिँ सुनेको छु। र उहाँ बहिनीले नै यो डल्लै बारी मोल्ने पनि मैले बिडिओ अफिसबाट खबर पाएको छु है। तर अहिलेसम्म उहाँसँग केही सम्पर्क हुनु सकेको छैन। र अब फल्नु त फल्यो, तर अब हामीले अहिलेसम्म मार्केट पनि पाएकै छैन पाउनु चाहिँ। हजुर,
कस्तो लाग्दैछ यो किवी खेती गर्दा?
यसरी आफूले रोपेको फल फल्दाखेरि त अब एकदमै खुसी लाग्छ नि होइन, खुसी नै लाग्छ है। र अब अहिले चाहिँ अब हामी एकदमै खुसी छौँ योपालि फल फलेको देखेर। अब यो बाहेक हामीले एउटा ग्राउन्ड एप्पल भन्ने पनि रोपेको छौँ है। ग्राउन्ड एप्पल चाहिँ लास्ट इयर हाम्रो एकदमै 3 झ्याङले हाम्रो 3 कार्टुन फल्यो। योपालि चाहिँ अलि अझै ज्यादा फल्ने हामीले आशा राखेको छौँ, तर हामीले मार्केट चाहिँ अहिलेसम्म पाउनु सकेको छैन है। अब यसरी फल फल्दा त खुसी नै लाग्छ नि।
यो राम्रो उत्पादन पाउनलाई हो भने राम्रोसँगले स्याहार सुसार पनि गरेको हुनु पर्यो।
स्याहार सुसार त एकदमै हजुर जरुरी।
हजुर, तपाईँहरूले कसरी गर्दै हुनुहुन्छ?
यो ड्राई सिजनमा चाहिँ हामीले जब मलहरू हाल्छौँ होइन, हालिसकेपछि चाहिँ पानी हाल्ने, बिहान बेलुका पानी हाल्ने। यहाँनिर हामीले पानी पनि तानेको छौँ, ढङ्गहरू पनि छ है। बिहान बेलुकामा चाहिँ एकदमै हामीले पानी हाल्नुपर्छ।
फेब्रुअरी, मार्च, अप्रिल
यसमा चाहिँ पानी हाल्दाखेरि चाहिँ रेनी सिजन जुन जुलाईमा चाहिँ यसको पुरा टुसाहरू उम्रेर होइन पत्ताहरू निक्लिन्छ। निक्लेपछि चाहिँ त्यहाँबाट फल त्यहाँदेखि अब फुल होइन स्प्रिङ लाग्छ यसको।
त्यहाँबाट फुल लाग्छ।
पहिला स्प्रिङ लागेपछि चाहिँ अब यो त मेल फिमेल नै रोप्नु पर्दो रहेछ है। अन्त स्प्रिङ लागेपछि चाहिँ त्यो स्प्रिङलाई चाहिँ खोलेर खोल्दै खोल्दै गएर अर्को पनि स्प्रिङ खोल्दै खोल्दै गएर यसरी क्रस गराउनु पर्दो रहेछ। जबसम्म क्रस गर्दैन, अब यो मेरो आफ्नो मनको है, अब अलिकति अरूकोबाट सिकेको हो, त्यो क्रस गर्दैन तबसम्म फुल खेल्दैन रहेछ। यसमा चाहिँ एउटा अचम्मको कुरा चाहिँ त्यो रहेछ। अन्त त्यो क्रस गरिसकेपछि मात्र त्यसमा चाहिँ फुल लाग्दो रहेछ। फुल लागेपछि मात्रै त्यो जग्गामा चाहिँ फल लाग्दो रहेछ। त्यसरी नै हामीले यहाँनिर अब 10-12वटा त रोप्यौँ नि होइन, तर पर चाहिँ अब के भयो भने अब मेल फिमेल रोपेको कतिवटा चाहिँ मऱ्यो। मर्नुको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर अब सिङ्गल भएकोले चाहिँ त्यहाँनिर योपालि एकदमै फलै दिनु सकेन त्यो बोटले है। अब त्यस्तो खालको अचम्मको नै रहेछ यो फल चाहिँ।
यो गोडमेल काटछाट गर्नुपर्दाखेरि कति बेला गर्नुहुन्छ र कसरी गर्दै हुनुहुन्छ अहिले?
अहिले त हामीले त गोड्नु त त्यही ड्राई सिजनमा मल दिएर गोडगाड गरिरहन्छौँ होइन। रेनी सिजनमा पुरा यसमा पत्ताहरू आउँछ, पुरै अब झारहरू उम्रिन्छ। त्यसलाई हामीले चाहिँ प्रायः जस्तो हप्तैपछि नै अब मै नै प्रायः गर्छु भनौँ न। उहाँले त भ्याउनुहुन्न है, ड्युटी जानुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ प्रायः म चाहिँ गोडगाडहरू गरेर सफा नै राख्छु।
किवी खेतीलाई कहाँसम्म लैजाने तपाईँहरूले सोच बनाउनु भएको छ?
अब राम्रोसँगले मार्केट पायो भने त यसलाई नै हामीले लाने नै अब कोसिस त कोसिसमै छौँ है, कोसिस गरिरहेको छौँ।
किवी खेतीमा आफ्नो व्यक्तिगत अनुभव भन्नुपर्दाखेरि के के कुराहरू राख्न चाहनुहुन्छ?
आफूले रोपेको चिज फल्नु नै खुसीको कुरा हो प्रथम त है। र अब यो चाहिँ एकदमै अब म त एउटा एसएचजीको उयो पनि भएँ है, मेम्बर पनि हो। त्यसले गर्दाखेरि चाहिँ जति पनि हाम्रो एसएचजीमा त्यसै बसिरहनु भएको दिदीबहिनीहरूले चाहिँ यो किवीको खेती जसकोमा चाहिँ अब जमिन छ, जमिन पनि चाहियो नि त, त्यसरी गर्छु भनेर मात्रै हुँदैन। अहिले हाम्रो यत्रो जमिन हुँदा पनि सरले सानो भयो भनेर भन्नुहुँदैछ है। जमिन चाहिँ एकदमै ज्यादा लाग्ने रहेछ र यो खेती गरेर मार्केट राम्रो पायो भने चाहिँ हाम्रो एसएचजीको दिदीबहिनीहरूले पनि राम्रोसँगले यो खेतीलाई मार्केट पाएर गर्नु सक्नुहुन्छ र केही व्यावसायिक रूपमा लियो भने अझ राम्रो हुन्छ भन्ने चाहिँ म हाम्रो दिदीबहिनीहरूलाई चाहिँ भन्न चाहन्छु।
तपाईँहरूको अहिलेसम्मको अनुभवमा कुनै प्रकारको रोगहरू देखा परेको छ कि छैन यो किवीको बोटहरूलाई?
यो चाहिँ अहिले नयाँ भएर होला होइन, अहिलेसम्म रोग चाहिँ लागेको पनि छैन, यहाँनिर काहीँ केही पनि भएको छैन। र लास्ट इयर हाम्रो एग्रिकल्चरबाट डिके सर पनि आउनुभएको थियो र यस्तो प्रकारले यसरी रोप्नु भए चाहिँ राम्रो हो र यसको लागि चाहिँ म दबाईहरू किराहरू लागिहाल्यो भने चाहिँ दबाईहरू दिन्छु भनेर भन्नुभएको थियो डिके सर। उहाँ सरले पनि चिन्नुहुन्छ है।
के अरे भन्नुभएको थियो, तर रोगहरू केही नलागेको कारणले गर्दाखेरि चाहिँ मैले त्यो दबाईहरू पनि केही पनि युज पनि गरेनौँ र अहिलेसम्म हामीले हालेको पनि छैन। सायद पछि बोटहरू बुढो हुँदै गएपछि रोग लाग्नु पनि सक्छ। अझै हामीले एग्रिकल्चरबाट अलिकति हामी एसएचजीहरूलाई चाहिँ सरहरूले ट्रेनिङ यो किवी खेतीमा चाहिँ मैले 2-3 पल्ट चाहिँ मैले बिडिओ अफिसमा पनि मैले राखेँ होइन, राखेँ किवीको लागि चाहिँ केही हामीलाई ट्रेनिङहरू दिया जाओस् भनेर पनि मैले राखेको छु। राख्दाखेरि चाहिँ अब अहिलेसम्म हामीले ट्रेनिङ चाहिँ पाएको छैन। अझै ट्रेनिङ पायो भने अझै राम्रो हुन्छ भन्ने म आशा राख्दछु।
सरकारले है कृषक दाजुभाइहरूको सहायताको निम्ति विभिन्न विभागहरू खोलिदिएको छ, यस्तै कृषि विभाग पनि छ। त्यो विभागबाट तपाईँहरूले सहायताको केही अपेक्षा राख्नुभएको छ?
अपेक्षा त राखेकै छैन हामीले अहिलेसम्म त होइन। यो चाहिँ आफ्नो इच्छाले हामीले उहाँ मेरो हस्बेन्डले उताबाट काठमाडौँबाट उता सोलुखुम्बु भनौँ न है, त्यहाँबाट चाहिँ अब बिजन लिएर आएर चाहिँ हामीले यसरी रोप्दाखेरि चाहिँ राम्रो हुन्छ अरे। यो फलले चाहिँ एउटा फल एउटा खाँदाखेरि चाहिँ 1 किलो एप्पलले जति प्रोटिन दिन्छ त्यति नै अरे, त्यस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ हामी पनि रोपी हेरौँ न भनेर चाहिँ हामीले रोपेको हो। र अपेक्षा त हामीले राखेको पनि छैन र कसैबाट हामीले कुनै डिपार्टमेन्टबाट केही त्यस्तो हेल्प पनि पाएको छैनौँ। कहाँबाट के पाउँछ होइन, त्यस्तो त हामीलाई थाहा पनि छैन।
कतिपय अब हाम्रो दाजुभाइहरू आफ्नो क्षेत्रमा लाभ उठाउन सक्दैनन् र त्यो भएर विदेशी रहेका छन् नि, उहाँहरूलाई आफ्नो पक्षबाट सुझाव राख्नु पर्दाखेरि कसरी राख्न चाहनुहुन्छ?
हाम्रो जति पनि विदेशी रहेका दाजुभाइ दिदीबहिनीहरू होइन, यहाँनिर अब आफ्नो जग्गामा काम नपाएर अब त्यसै बसिरहेछ। तर त्यो चाहिँ एउटा मान्छेको अल्छीपनले गर्दा पनि हो होइन। अल्छीपन अब मान्छेमा अब त्यो जाँगर हुँदैन नि त त्यो गर्ने। अब उनीहरूले चाहिँ ठुल्ठुलो बेसी बेसी पैसाको फाइदा मात्रै उठाउने सोच राखेको हुन्छ। र अब हाम्रोमा पैसा चाहिँ यहाँ दार्जिलिङमा आफूले गरेर जाँगर छ, जमिन छ, जग्गा छ भने चाहिँ त्यसै पनि अब यहाँनिर चाहिँ अब फलिरहेको पैसा उडिरहेको छ। टिप्नु चाहिँ अब अलिकति जान्नुपर्छ आफूले है। यस्तो प्रकारले नै व्यवस्था हामी त अझै कतिवटा भ्याउँदैनौँ पनि होइन। समयको एकदम यति साह्रो महत्त्व छ, भ्यालु छ है, हामीले समय पनि पाउँदैनौँ। र पनि त्यो नपाउँदा नपाउँदा पनि हामी हस्बेन्ड वाइफ बिहान चाहिँ एकचोटि यहाँ बारीमा चाहिँ हामी पस्ने नै गर्छौँ सधैँभरि है। अन्त त्यसले गर्दाखेरि चाहिँ यहाँनिर व्यवसाय गऱ्यो भने अहिले ग्राउन्ड एप्पलको छ, अब यो किवीको एकदम महँगो महँगो चिजहरू रहेछ नि त होइन, नहुने चिज केही छैन। डल्ले खोर्सानी भयो, डल्ले खोर्सानी मैले यहाँ लास्ट इयर पुरा कति 10 किलो, अब यो यहाँ त ठन्डा जग्गा छ र पनि मैले 10 किलो लास्ट इयर बेचेँ। योपालि चाहिँ अब यो छाजनले गर्दाखेरि अलिक डल्ले खोर्सानी चाहिँ हुनु सकेन। र अब यहाँनिर अल्छीपन होइन, जाँगर चलाएर गऱ्यो भने पैसा चाहिँ हामी यहीँनिरै कमाउनु सक्छौँ भन्ने चाहिँ सुझाव बाहिर जानेहरूलाई है। र जाँगर चाहिँ चलाउनु पर्यो र राम्रोसँगले खेती उयो गरेर जेको इच्छा छ आफ्नो त्यो व्यवसायलाई अघि बढाएर लग्यो भने चाहिँ यहाँनिरै पैसा छ भन्न चाहन्छु।
ठेकीफल रोप्नु र फलाउनुमा कृषकहरूले के कस्ता तकनिकीमाथि ध्यान पुर्याउनुपर्छ, हामीले त्यो कुरा विशेषज्ञसित जान्ने प्रयास गर्यौं।
हाम्रो भारतवर्षमा किवी खेती त्यति प्रचलित भएन, माने अहिलेसम्म जो स्थिति छ त्यसलाई नजदिकी जो नेपालको इलाम डिस्ट्रिक्टदेखि कतिजना कृषक दाजुभाइहरूले बिरुवा लिएर उनीहरूले खेती गर्दछ। विशेष गरेर मिरिक ठाउँ नेपालको छेउमै छ, त्यसलाई मिरिकको थोर्बो, निगाले, मिरिक बजारको आसपास यो खेती धेरै वर्षदेखि गर्दैछ, तर बृहत रूपमा छैन। अलिअलि गरेर 10-12 जना कृषक दाजुभाइहरूले खेती गर्दैछ, फलाइ पनि कम बेसी पाउँदैछ।
किवी खेतीको लागि माटो चाहिँ कस्तो हुनुपर्ने सर?
माटो एक्चुअली हाम्रो पहाडी भेगको जो माटो अलिक बालौटे माटो, जैविक पदार्थ बेसी मात्रामा छ, साथै अलिक अमिलोपना छ यो माटोमा। तर यो जो माटो छ यो माटो किवीको लागि भयङ्कर दामी। माटोको जो अमिलोपना यो पनि साथ दिन्छ किवी खेतीको लागि। किवी खेती गर्ने बेलामा एउटै ध्यान दिनुपर्छ, अलिक ठन्डा गरमको कुरा यो, अर्थात् निकै तल्लो ठाउँमा हुँदैन। विशेष गरेर 3000 फिट उचाइदेखि 6000 फिट उचाइसम्म मजाले गर्नु सक्नुहुन्छ। जस्तै घुम, हाम्रो चिम्नी यस्तो ठाउँमा हुँदैन, किनकि चिलिङ टेम्परेचर किवी बोटले सहन गर्नु सक्दैन। फेरि गरम, बेसी गरममा पनि हुँदैन। जस्तै बुङलुङ 2000 फिटको आसपास छ, हुँदैन। अम्बुटे हाम्रो यो जग्गामा मुस्किल छ, किनकि पात सुकेर जान्छ, बोटमा असर पर्छ।
कुन जातको लाएदेखि चाहिँ राम्रो हुन्छ होला यो किवीको?
इन्टरनेसनल मार्केटमा किवीको थुप्रो भेराइटीहरू छ। विशेष गरेर अहिले जो इन्टरनेसनल मार्केटमा जुन भेराइटीहरू राज गर्दैछ त्यो भित्र हार्वर्ड एउटा जनप्रिय भेराइटी छ, मिठो।
फलको साइज पनि अलिक ठुलै छ, हेर्दा पनि राम्रो। यो बाहेक तपाईँको ब्रुनो नामको एउटा छ, एलिसन नामको एउटा भेराइटी छ, मोन्टी नामको पनि एउटा भेराइटी छ। तर यो भित्र कुनै एउटा भेराइटी चुनेर, विशेष गरेर हार्वर्ड चुन्यो भने मेरो विचारमा राम्रो लाग्छ, किनकि मिरिकतिर पनि हार्वर्ड भेराइटी धेरैजनाले गर्दैछ, फलाइ पनि राम्रो छ।
मल व्यवहार गर्नुपर्दाखेरि कुन कुन मल व्यवहार गर्नुपर्छ होला सर?
किवी खेती गर्ने बेलामा जैविक पद्धतिमै ध्यान दिनुपर्छ, किनकि किवीमा रासायनिक मल प्रयोग नगर्नै उचित छ। किवी यस्तो एउटा बोट छ, यो बोटमा त्यति खाद्य जरुरत छैन। गोबर मल प्रशस्त मात्रामा दियो भने राम्रो, त्यो साथमा निमको पिना अलिक मिलाएर दिनु। त्यो साथमा म भन्छु अलिक रोग बिमारी नलाग्नुहोस्, माटोको हेल्थको राम्रो राख्नुको लागि अहिले जैविक कतिवटा खाद्यतत्त्वहरू पाउँछ बजारमा, किरा मार्ने वा ढुरी मार्ने पनि जैविक दबाई पनि छ। जस्तै माटोमा हामीले गोबर मलको साथ ट्राइकोडर्मा भिरिडी अलिक मिसाएर प्रयोग गऱ्यो भने अझै राम्रो, माटोको स्वास्थ्य पनि राम्रो बस्छ। निमको पिना अलिक दियो भने किरा फटेङ्गा आउँदैन, माटोको हेल्थ राम्रो बस्छ। साथै अलिक बोन डस्ट अर्थात् हड्डीको गोडा जो डस्ट त्यो बजारमा उपलब्ध छ, त्यो प्रत्येक झ्याङमा मोटामोटी डिसेम्बरदेखि फेब्रुअरीभित्रै, फेब्रुअरी होइन जनवरीभित्रै 500 ग्राम मिसाएर दियो भने फुल बेसी आउँछ।
किवी खेती गर्दाखेरि मचानको एउटा ठुलो भूमिका रहेको हुन्छ है। अनि यो मचान बनाउँदाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ र कसरी बनाउनु पर्ने?
यो एउटा दामी कुरा, किनकि यो जो बोट छ, एउटा बोट रोप्नेको बित्तिकै हामीले ध्यान दिनुपर्छ यो बोट कति दिनसम्म बस्छ। एउटा बोट हामीले रोप्नेको पश्चात मोटामोटी राम्रोसँग हेरचाह गऱ्यो भने 40 वर्ष 30 वर्षसम्म त जान्छै, कति बेला 40 वर्षसम्म हामीले लगातार फल पाउँछ। तर बोटको विस्तार अहिले रोप्नेको बेलामा जति छ, मान्नुहोस् 10 वर्ष 15 वर्षमा विस्तार ठुलो हुन्छ, निकै ठुलो। त्यसलाई किवी रोप्ने बेलामा ध्यान दिनुपर्छ, अलिक फरक फरकमा रोप्नु। हामीले भन्छु 5 देखि 6 मिटर टाढो टाढो, 15 फिटदेखि 18 फिट टाढोमा एक एकवटा बोट रोप्नु। फेरि माचान जस्तै इस्कुसमा हामीले बाँसको माचान दिन्छौँ, किनकि इस्कुसको जो लहरे छ यो अलिक हल्का खालको। तर तपाईँले किवी अहिले हेर्नुहोस्, यो 4 वर्षको बोटको स्थिति कस्तो छ। यो 2-3 वर्ष बादमा यो बाँसमा माचान बनाएर हामीले थाम्नु सक्दैन, भाँचेर जान्छ बर्खाको टाइममा। त्यसलाई पहिल्यै ध्यान दिनुपर्छ, अलिक आइरनको रड फरक फरकमा मोटामोटी 10 फिट टाढो टाढो आइरन रड दिएर त्यो आइरन रडभित्र प्लास्टिक कोटेड अहिले वायर पाउँछ तार, त्यो दिएर एउटा पर्मानेन्ट स्ट्रक्चर बनाइदियो भने मजाले 40 वर्षसम्म हामीले चलाउनु सक्छु। केवल मात्र बस्ने एकखेप अलिक लिपाइ गरिदिनु, आइरन जो रड छ त्योमा अलिक लिपाइ गर्नुपर्छ, त्यो गऱ्यो भने मजाले हामीले खेती गर्नु सक्छौँ माचान।
अनि एकपल्ट यो बोट रोपिसकेपछि कति वर्षसम्म चाहिँ यसले उत्पादन दिन्छ होला?
हजुर, म पहिल्यै भने जे राम्रो प्रकारले हेरचाह गऱ्यो भने 30 देखि 40 वर्षसम्म फलाइ पाउँछ, अर्थात् लाभजनक फल। किवी रोप्ने बित्तिकै मोटामोटी नेक्स्ट इयरमा फलाइ आउँदैन, 3 वर्षमा अलिअलि फलाइ लाग्छ, चौथा वर्षमा फोर्थ इयरमा अलिकति बेसी, मोटामोटी 6-7 वर्ष बादमा बेसी मात्रामा, एकदम बेसी मात्रामा चाहिँ फलाइ लाग्छ। एउटा बोटदेखि कमसेकम 40 देखि 50 किलोसम्म किवी फलन निश्चित हामीले गर्नु सक्छौँ।
सर, यहाँको जो खेती गर्दै हुनुहुन्छ उहाँले पनि आफ्नो समस्यामा यो मार्केटिङको समस्या पनि एउटा रहेको बताउनु भयो है। र यो किवी खेतीको मार्केटिङ गर्नुपर्दाखेरि अथवा बिक्री व्यवस्था गर्नुपर्दाखेरि कसो गर्दा चाहिँ राम्रो हुन्छ होला तपाईँको विचारमा?
किवीको कुनै मार्केटिङको समस्या छैन। जस्तै आज हेर्नुहोस्, किवी छ, एभोकाडो छ, स्ट्रबेरी पनि छ। यो पहाडी भेगमा मजाले हामीले खेती गर्नु सक्छौँ। तर आज हेर्नुहोस्, स्ट्रबेरी खेती छैन पहाडमा। एकजना दुईजनाले खेती गऱ्यो भने मार्केटिङको समस्या आउँछ, किनकि परिचिति छैन। जति बेला यो जग्गामा मान्नुहोस्, यो दिलाराम यो वरिपरि जग्गा किवीको फलाइ हुँदैछ बृहत रूपमा, त्यति बेला व्यवसायीहरूले आफै आउँछ। जस्तै सुन्तलाको लागि आउँछ, आउँदैन? इस्कुस जति बेला आउँछ आउँछ। त्यो किवीको डिमान्ड छ। तर एकजना दुईजनाले जति बेला फलाउँछ, कम्ती फलाइ जति बेला हुन्छ त्यति बेला मुस्किल आउँछ। जति बेला बृहत रूपमा फलाइ गर्छ उनीहरूले गर्छ, त्यति बेला मार्केटिङ अटोमेटिकली भइहाल्छ, किनकि किवी बजारमा, किवी फ्रुट दोकानमा पुरै बिक्री हुँदैछ, सपिङ मलमा पनि हुँदैछ। आज स्ट्रबेरी हेर्नुहोस्, यस्तो छ, पहाडी भेगमा हुने चिज सिलिगुडीको नजदिकमा स्ट्रबेरी खेती हुँदैछ। आज सिलिगुडी मार्केटमा जो हामीले स्ट्रबेरी पाउँछ सबै सिलिगुडीदेखि जाँदैछ। तर त्यो जग्गामा अलरेडी नहुने जग्गा, त्यो जग्गा एउटा व्यावसायिक रूपमा सुरु गरे, किनकि अहिले त्यो जग्गा परिचिति पाए। त्यस्तो यो जग्गा जति बेला परिचिति पाउँछ त्यति बेला हुन्छ। म एक्जाम्पलको लागि एउटा कुरा भन्छु, जस्तै आज बडो मङमाया ताक्दाको त्यो सिमीको खेतीको लागि प्रसिद्ध छ। म हेरेँ क्यान्टर माने दुईवटा तिनवटा चारवटा क्यान्टर त्यहाँ वेट गर्छ व्यवसायीहरूले गएर, किनकि त्यहाँ खरिद गरेर डाइरेक्ट जान्छ, किनकि यो जैविक खेती यति डिमान्ड छ सिलिगुडी मार्केटमा। त किवी पनि यस्तो छ, म निश्चित गर्नु सक्छु जे अलिक फलाइ बेसी भयो भने बिक्रीको असुविधा छैन। तर यो समयमा जस्तै कम्ती हुँदैछ त्यति बेला म सल्लाह दिन्छु, नजदिकै हाम्रो खरसाङ मार्केट छ, फल दोकान थुप्रै छ, त्यो दोकानमा अलिअलि गरेर दियो भने म निश्चित गर्नु सक्छु उनीहरूले खरिद गर्छ। जति बेला अझै बेसी हुन्छ त्यति बेला सिलिगुडी मार्केटको कुरा सोच्नुपर्छ।
किवी खेती गर्दाखेरि पोथी बोट अनि भाले बोट पनि सँगसँगै अथवा दूरीमा रोप्नुपर्ने हुन्छ। यसमा चाहिँ के के कुराहरू रहेको छ होला नि सर?
यो पनि तपाईँले एउटा दामी क्वेसन सोध्नुभयो, किनकि कतिजना दाजुभाइहरूको थाहै छैन। किवीमा हेर्नुहोस्, किवी अरू जस्तै फसलमा एउटा बोटमा पोती भाले फुल आउँछ, किवीमा त्यस्तो छैन। किवीमा अलग अलग, अर्थात् पोती बोटमा पोती फुले आउँछ और भालेमा भाले आउँछ। त्यसलाई जस्तै पेपेयामा छ त्यो कुरा, भाले एवं पोती छ, किवीमा पनि त्यस्तै छ। त्यसलाई मेरो सल्लाह छ, जति बेला किवी खेती हामीले गर्छौँ त्यति बेला चारवटा पोती बोटको पश्चात एउटा भाले बोट रोप्नुपर्छ। हामीले जति बेला रोप्छौँ यो रेसियोमा, अर्थात् 4:1 यो रेसियोमा रोप्यो भने एउटा भाले चारवटा पोतीको जो पोलिनेसन गर्नुको जो काम त्यो भइहाल्छ। त्यो अलिक ध्यान दिनुपर्छ। यो जो हाम्रो दार्जिलिङ पहाडी भेग थुप्रो किसिमको फसल हुन्छ, किवी जस्तो एउटा दामी फसल पनि हामीले गर्नु सक्छौँ, एभोकाडो पनि गर्नु सक्छौँ, स्ट्रबेरी पनि गर्छु, डल्ले खुर्सानी, आदुवा के छ थुप्रो चिजहरू छ। तर वैज्ञानिक ढङ्गले खेती गर्नु पर्छ, यो मेन कुरा। यहाँ जो दिदीले जो खेती सुरु गर्नुभयो साँच्ची नै म इन्सपायर्ड। यो यति उनीहरूले सुरु त गर्नुभयो, तर कतिवटा कुरामा उनीहरूको जानकारी थिएन। जस्तै तपाईँले हेर्नुहोस्, यो छाउछाउमै उनीहरूले बोट रोपिदिए, मोटामोटी 2-3 फिट छाउछाउमै रोपिदिनु भयो, तर उनीहरूको जानकारी थिएन। तर आज त अलिकति पाएँ, बादमा हामीले यहाँ प्रदर्शन क्षेत्र पनि बनाउँछु, ट्रेनिङ पनि दिन्छु। अलिक फरक फरकमा रोप्नुपर्छ, वैज्ञानिक तरिकाले अझै कतिवटा कुरामा ध्यान दिनुपर्छ, जस्तै प्रुनिङ गर्नु अर्थात् छाटाइ। किवीमा पनि हेर्नुहोस्, छाटाइको कुरामा पनि ध्यान दिनुपर्छ। विशेष गरेर यो जो बोट बेसी डालाहरू बाक्लो भएर गयो भने फलाइ आउँदैन, बलियो बोट राखेर अलिक हल्का गरिदिनुपर्छ, छाटाइ गर्नुपर्छ निरन्तर, नत्र भने बोटमा कायम राख्नु सक्दैन। यो कुरा ध्यान दिनुपर्छ। अझै कतिवटा कुरा मलजलको कुरा, जस्तो सिँचाइको प्रबन्ध गर्नुपर्छ सुक्खा महिनामा। बर्खाको महिनामा सिँचाइभन्दा पानी निष्कासन व्यवस्थामा जरुरी राख्नुपर्छ, अर्थात् बोट जो तल्लो ठाउँ माटो एकदम सुक्खा राख्नुपर्छ। पानी जम्यो भने मुस्किल आउँछ, बोट मरेर जान्छ। यस्तै थुप्रो कुरा छ। तर एउटै सुखको कुरा, किवीमा रोग बिमारी एकदमै कम्ती छ, बेसी छैन। हामीले वैज्ञानिक ढङ्गले खेती गऱ्यो भने मजाले हामीले खेती गर्नु सक्छौँ। साथै हाम्रो जो बेकार जो युवाहरू छ उनीहरूको पनि हामीले यो खेतीमा ल्यायो भने, अलिक ध्यान दियो भने उनीहरूले मजाले कम्ती जग्गामै ज्यादादेखि ज्यादा आर्थिक रूपमा उनीहरूले नाफा कमाउनु सक्नुहुन्छ।
आजको अङ्कमा हामीले ठेकीफलबारे जान्ने प्रयास गर्यौं। आगामी दिनहरूमा कृषि अनि कृषि विकास सम्बन्धी जानकारीहरू हजुरहरूलाई अवश्य नै गराउनेछौँ।
खरसाङ।